हालेलुया। प्रभु येशू तपाईलाई धन्यवाद चढाउँदछु। मेरो यहोवा, आजको यो बिहानी तपाई परमेश्वरले हामीलाई दिनुभएको निम्ति तपाईलाई धन्यवाद चढाउँदछु। यहोवा, स्वर्ग अनि पृथ्वी तपाई परमेश्वरको हो अनि तपाई परमेश्वरले हामीलाई आफ्नो छत्रछायामा राख्नुभएको छ। प्रभु येशू, म तपाईको नाउँलाई धन्यको भन्दछु अनि यो असल बिहानी तपाईले दिनुभएको निम्ति तपाई परमेश्वरलाई पनि धन्यवाद चढाउँदछु। मेरो यहोवा, अनि तपाईको त्यो शक्ति अनि तपाईको प्रेमलाई म साँच्चीकै कहिले भुल्दिनँ। प्रभु, तपाईको प्रेम साँच्चीकै अचुक छ। अनि मेरो यहोवा, यो सुन्दर दिनलाई फेरि तपाईले एक घडी आयु थपेर दिनुभयो। प्रभु, म तपाईलाई धन्यवाद दिँदछु। अनि यो यहोवा, आजको दिनलाई तपाई परमेश्वरले अभिषेक गर्नुहोस्। प्रभु, यो दिन तपाई परमेश्वरको हो अनि आज असल समयमा तपाई परमेश्वरले हामीलाई फेरि पनि एक घडी आयु थपेर बिउझाउनुभयो। मेरो यहोवा, तपाई कति महान हुनुहुन्छ अनि तपाई कति असल हुनुहुन्छ अनि तपाईले त्यो सिंहासनबाट हाम्रो हरेक पुकारलाई सुन्ने परमेश्वर हुनुहुन्छ। प्रभु येशू, तपाई जस्तो अरू कोही छैन। अनि महान परमेश्वर, आजको दिनलाई तपाईले सिर्जनु भएको छ। प्रभु, आजको दिन सबै मानिसहरू तपाई परमेश्वरको नाउँमा नाच्दै गाउँदै खुसी मनाउँदै अनि हर्ष उत्साह र उमङ्ग साथै प्रभु तपाई परमेश्वरको समीपमा आउँदछ। कारण तपाई परमेश्वर महिमाको परमेश्वर हुनुहुन्छ। अनि तपाई परमेश्वरले आज हरेक रोगीहरूलाई चङ्गाई छुटकारा दिनुभएको छ। प्रभु, आँखा नदेख्नेहरूलाई तपाईले सृष्टि अनि दृष्टि दिनुभएको छ। यो पृथ्वीको सबै भागमा प्रभु तपाईको नाउँलाई महिमा गर्नुपर्दछ अनि तपाईको नाउँलाई पुकार्नु पर्दछ। साँच्चीकै मेरो यहोवा, आज तपाईको नाउँले मानिसहरू प्रसन्न छन्। म तपाईलाई धन्यवाद चढाउँदछु। आज यो प्रार्थना जतिले सुन्नुभएको छ, आज सबैले प्रभु येशूलाई धन्यवाद चढाउनुहोस् अनि भन्नुहोस्, तपाईले यस समयमा प्रार्थना सुन्दै हुनुहुन्छ भने प्रभु येशू, तपाईँ त मेरो असल सेवक हुनुहुन्छ, तपाईले मलाई सबै कुरामा सहायता गर्नुभएको छ। अनि प्रभु, तपाईले मलाई नाउँ काढी काढी बोलाउनु भएको छ। म लर्बराउँदा अनि म धर्मराउँदा तपाईले मलाई आफ्नै नाउँ, तपाईले आफै दिनुभएको नाउँले बोलाउनु भएको छ। घोषणा गर्नुहोस्। अनि प्रभु, मेरो शरीरमा के भएका छन्? तपाईले खानुभएका ती चोट, तपाईले खानुभएका ती 39 करुवा प्रभु आज मेरै निम्ति थिए। आज परमेश्वरलाई धन्यवाद चढाउनुहोस्। मेरो निम्ति तपाईले खानुभएको त्यो कोर्राको चोटले मलाई निको चङ्गाई अनि असल बाटोमा हिँड्नलाई मद्दत गरेको छ। प्रभु, तपाईलाई धन्यवाद। अनि यहोवा, तपाईको सामर्थ्य अनि तपाईको शक्ति आज यो असल दिनलाई तपाई परमेश्वरमा हामीले समर्पण गरेका छौँ। प्रभु, आजको सबै कामलाई अनि सबै बोलिने ओठ जिब्रोमा गरिने कुराहरूमा, गरिने काममा तपाई परमेश्वरले सबैलाई सहायता गर्नुहोस्। यहोवा अब्बा पिता, तपाई त महान परमेश्वर हुनुहुन्छ। प्रभु येशू, तपाई जस्तो अरू कोही छैन। तपाई हाम्रो अघि पछि भएर अनि तपाई हाम्रो रक्षक भएर अनि तपाई हाम्रो असल सेवक भएर हामीलाई सेवा दिनुभएको छ। मानिसको पुत्र पृथ्वीमा सेवा लिनलाई आएको होइन, तर मानिसको पुत्र सेवा दिनलाई आएको। प्रभु, तपाईँको वचनमा तपाईँ सेवा दिन आउनुभएको हो। तपाईँ कति महान हुनुहुन्छ प्रभु येशू। हो प्रभु येशू, आजको यो सुन्दर समयलाई तपाईँ परमेश्वरको हातमा राख्दछु अनि यो प्रार्थना सुन्ने हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु। निर्बल बलियो हुनेछ, मुर्दा बिउझनेछ, अन्धाले देख्नेछ, बुङ्गो बोल्नेछ, लङ्गडो हिँड्नेछ। प्रभु, तपाईँले आजदेखि यो तपाईँको नाउँमा हरेक व्यक्तिहरूलाई तपाईँको नाउँमा सबै किसिमको आशिष दिनुहोस् प्रभु। विद्यार्थीहरूलाई पढाइ लेखाइमा आशिष दिनुहोस्, भाइ बहिनीहरूलाई तपाईँको राज्यमा हुर्कन आशिष दिनुहोस्, मण्डलीहरूलाई तपाईँको नाउँमा वृद्धि गर्नुहोस् प्रभु। नयाँ मान्छेहरूलाई सुसमाचारीय यात्रामा सहायता गर्नुहोस्। डिभोसन, बाइबल डिभोसन गरिराखेका भाइ बहिनीहरूलाई तपाईँले सहायता गर्नुहोस्। देश विदेशमा हुनुभएका सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। नेसनल इन्टरनेसनल माध्यमबाट तपाईँको नाउँलाई तपाईँको राज्यमा अगाडि बढ्न सहायता गर्नुहोस्। यहोवा तपाईँ परमेश्वरलाई धन्यवाद छ। यो सुन्दर घडी तपाईँ परमेश्वरको हातमा राख्दछु अनि आशिष माग्दछु येशूको नाउँमा, आमेन।